हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ रातिको 3 बज्न लागेको छ, उज्यालो हुनुको लागि भनौँ न बिहानको 3 बज्न लागेको छ। आज चाहिँ म काठमाडौँबाट भोजपुर फर्किँदैछु। आजको मेरो यात्रा चाहिँ काठमाडौँबाट भोजपुरसम्म हुनेछ। हस् त हाम्रो भिडियोलाई अन्तिमसम्म माया गरेर हेरिदिनु होला। अहिले अङ्कल चाहिँ धनलक्ष्मी बोजू भनौँ न सुम्निमाको आमा लिनु जानुभएको छ, उहाँ आइपुग्नुहुन्छ होला। अनि म चाहिँ यहाँ तयारी भइरहेको छु। अनि उहाँ धनलक्ष्मी बोजू आइपुगेपछि चाहिँ हामी सँगै जानेछौँ। मैले लानुपर्ने सामानहरू चाहिँ यति 3वटा छ, एउटा बोरा अनि अर्को पनि एउटा छ पल्लोपट्टि, दुईवटा झेप्रा, एउटा धोक्रो पक्को छ। यहाँ चाहिँ अङ्कलहरू पनि आइपुग्नु भएछ।
यहाँ धनलक्ष्मी पनि जाने लिएर आएको नि ल।
हैत्तेरिका बोजू, हैत्तेरिका सेवाहरू लु होइन, बिहान बिहान निन्द्रामै ल आउनुहोस् है,
हजुर सेवा। यो यतातिर राख्ने।
त्यो यतै राखिदिनु न।
10 मिनट माथि निकालौँ है,
हुन्छ,
रोडमै निकाल्ने
बोकी त लाँदैन।
उतै बस्दै गर्ने कसैले
सबैजनाले एउटा एउटा बोकेको भए त सकिन्थ्यो होला नि।
बस्दै गर।
जुत्ता हाल्नुपर्छ फेरि, म जुत्ता हालेको छैन भित्र आएर।
भाइ त आयो जस्तो छ।
के के हो। ल हाम्रो गाडी पनि आइसकेछ, जाने। हुन्छ ल हिँड्दै गर्नु ल बोजू, म जुत्ता हालेर आइहाल्दै। ल अब चाहिँ भोजपुरको यात्रा गरियो। ओहो मेरो मोबाइल फोन त भित्रै छोडिराखेको छु हतारमा अलिकतिले। ल अब चाहिँ लगियो हामी। हतार हतार कुद्दा झन् फोनै पो बिर्सिराखेको छु।
सक्दैन रेडियो भनेको त्यही हो।
रेडीमा चाहिँ ठ्याक्कै टेबलमा राख्दै।
अरू केही बिर्सेन होला नि।
अरू त केही बिर्सेन। त्यो लामो चेप्रा चाहिँ केमा राखियो नि?
लामो जिब्रा मासु
त्यो ट्राइपोड थियो, फेरि
यो 3000 धनलक्ष्मीको 2500 तिर्दैन, 500को खाना खुवाइदिनु, भेज मात्रै खान्छन्, मासुहरू खाँदैन है, खाएर खाँदैन।
त ऊ हुन्छ होला। हुन्छ तल्लोपट्टि। हस् काका,
है ल ल तिहारी भाइ, ल फेरि।
हस्।
अँ हामी चढिसकेको। अब कहाँ कहाँ तिमी निस्किसक्यौ कि नै देवाचोकमा? ए ल ल ल, हामी आउँदैछौँ। ल।
अस्ति आएदेखि अझै जाँदै हुनुहुन्छ दाजु?
तपाईँ तपाईँ यता बस्नु।
के को पालो हुन्छ त?
चोकमै हुनुहुन्छ, हर्से कसोकोमा हर्ष हुन्छ त हेर्दै गर्नु।
खानेहरूले पालो हाल्छन् ल नि, म त आफै मान्छे खोजेर हिँडेको नि यहाँ।
म त चिन्दिनँ, दाइ आइपुग्न आँट्यो भन्नुहुँदैछ कता।
यो त यो के अरे
हामी चाहिँ अहिले लोकन्थली आएर बसिरहेछौँ। नमस्ते भोजपुरबाट फेरि यात्रा गर्दैछौँ।
यो सामान हो त यहाँ दिनु त।
धेरै रोक्नु पऱ्यो त अहिले।
हामी चाहिँ अहिले कट्ठा घर पनि आइपुगेको छैनौँ। यहाँ बाटोमा मान्छे हाल्दै हाल्दै हिँडिरहेको छ। र अझै भने सरसर जान्छौँ हामी। यहाँबाट तेल हालेर चाहिँ निक्लिन्छ अब। काभ्रे भन्छ
त्यो ऊ थिएन,
किन अगाडि दुईजना हो र?
नाइ यहाँ मार्नु तपाईँले म नेपाली गीत बजाउने खतरा
हिँडेर जानु जानु।
ल। बजाउ बजाउ खाने बेला थाहा छैन, अहिले किने हो।
अँ, त्यो हिँड्दा भइहाल्छ।
हामी चाहिँ अहिले खाजा खाने ठाउँमा बसिरहेको छ गाडी।
मेरो त्यो के हो के बताइ ढ्याक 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 गर्छ यार, यहाँ पुरै थरेर काम छ नि।
ठाउँहरू भइसक्यो, अब चाहिँ खाजा खाने आइटम।
के काम खाजा नास्ता? रोटी तरकारी सेल समोसा आलु चना अन्डा।
मलाई आलुदम मात्रै खाउँ होला,
हजुर, आलु दममा के राखौँ? सुक्खा रोटी,
अन्डा खाइदेऊ
फ्राई अन्डा कि बोइल?
फ्राई
उता काउन्टर उता हजुर, कता दुइटा राखिदिउँ
एउटा मात्रै हालिदिनुहोस्।
दिनुहोस्। अरू के राखौँ? सुक्खा रोटीहरू पनि छ।
बोजू के खानुहुन्न
दुईटा खाजा के खानु हेर्नुहोस् है, सुक्खा रोटी सेल समोसा आलु चना अन्डा रोटी तरकारी के खानुहुन्छ नास्ता?
हजुर? ए समोसा, समोसा सब्जी हालिदिनुहोस् न।
समोसा सब्जी हो। दाइहरू खाजा के खानु? आमा दिनु अन्डा कति राखौँ? फ्राई गरेको अन्डा दिनुहोस् न।
तपाईँ पनि हुन्छ बोजू। म नखाने बोजू, तपाईँ खानुहोस्।
दाइको भ्लगमा हाई भनिदिनु पऱ्यो मैले। हेलो, हामी हलेसीको महादेव घुम्न जाँदैछौँ।
हलेसी घुम्न जानुहुँदैछ को?
दाइको भ्लगमा हाई भनिदिनु।
तिमी अगाडि बस्छौ?
ल हामी चाहिँ खाना खाने ठाउँ आइपुग्यौँ। जय राम हर्कपुर। हर्कपुर हामी चाहिँ अब खाना खान्छौँ। भित्र ठाउँ यस्तो छ।
खाना खाइसक्यौँ र अब चाहिँ हिँड्न लाग्यौँ। पस्नु बज्यो, म पस्छु हौ। उँभोपट्टि बस्नु ल दिदी।
हुन्छ।
ऐट।
ल ल, म गाडी चलाउँछु।
ओफ गर्मी त।
कतापट्टि झर्नु, यतापट्टि?
यतापट्टि म अघि बसेकोमा बिर्सिनु भयो कि के हो दिदीले त। तान्नु तान्नु त बज्यो त्यहाँदेखि सबै थुनिदिनु न
ए, त्यहाँ पछि पो चढ्नुपर्छ।
अलिकति बज्यो भयो। यो यस्तो गरिदिनुहोस् अनि चाहिँ उघारिँदैन।
कहिले पो चढ्छ मान्छेहरू पनि?
त्यहाँ त्यस्तै झ्याउलो हुन्छ क्या छेउपट्टि पनि।
अँ।
हामी चाहिँ अब खाना खाएर
खतरा भिड जस्तो भइरहेछ यार, मोबाइल दिन्न भी हेर्न भी
मलाई दिनु है।
यो सम्झिसाले बच्चा जस्तो यो टोक्दा टोक्दा ऊ
कहाँ? भ्लग बनाउँदै छुरे छैन, उत्रिँदा उत्रिँदा फेरि भ्लग बनाइरहेको छु दाइले।
अर्को
गर्मी त
यो
एकछिन ल, एकछिन एकछिन दिदी।
भित्र खोलिदिनु ल।
ल तान्नुहोस् तान्नुहोस्। अब
ल तान्नु।
के को लागि? ल अन्त धेरै पछाडि हालिदिउँ होला, थुन्दिनु न।
Thank you. ल ढिला भएछ, के गर्नु त, केटीहरूलाई पर्नुहुन्छ केटाकेटी पनि। साथी गर्लफ्रेन्डले छोडिसक्यो मलाई।
लाँचे फाल्नु गेट पनि खोलिसक्यो। सुलाएर बिजोग।
को जाने हुने? उहाँ जानु हुने? कहाँ छ झोला? झोला चाहिँ कहाँ?
होस् लागि
आउनु उताबाट आउनु।
यी बुढालाई मस्त घुमाएर लिएर जाउँदा खोइ तिम्रो पोका।
यो नि
ल भोलि भेटौँ है, म अब 10-15 मिनट पुगिहाल्छु।
न यही बस्दा पनि हुन्छ कि।
होइन, म त बस, म त अब उभिएर पनि जाने मान्छे हो।
मेरो यो ब्याग दिनु त
दिन्न अहिले झर्नु
त्यस्तो केटाहरू है।
कसले छोडिन्छ हुन्छ।
5 बजे
5 बजे।
5 बजे हिँडेको हो क्या नि त हामी बिहान।
हो।
ठ्याक्कै 00 भएको थियो हिँड्दाखेरि बिहान मैले हेर्दाखेरि, अहिले पनि ठ्याक्कै 1 मिनट गइ त गयो।
यहाँ बोजू झर्नुहुन्छ होला ल।
के भएछ त?
बजारतिर जाने हो।
त्यो पर
उति पल्लोदेखि बोजू।
म जान्छु भोलि।
ल ल बोजू, भोलि म तपाईँलाई गाडी चढाइ पठाउँछु।
भोलि एकछिन अफिसमा पस्छु कि 10-11 बजी, अनि ठिक्क बेलुकाको
हजुर, हुन्छ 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 बोजू,
बेलुका गाडी जाने गर्छु।
हुन्छ बोजू, म भनिदिन्छु गाडी।
के हो
लागि हामी चाहिँ नगरपालिकातिर।
पार्टनर भएन भने त फेरि उता अर्कोतिर गइहाल्ने हो।
मसँग जाँदा चाहिँ हुँदैन त।
हुन्छ, अब पालो पर्दैन, यो आइतबार होइन नि त जाने, अर्को आइतबार पालो पर्छ पर्दैन।
ए ठिक छ त, मिलाउनु पर्छ, मिलिहाल्छ नि।
मिलो भने त जाने, चिनेकैसँग जाने होइन। सोमे झल्लुले नचिनेकोसँग हालिदिन्छ, रिस उठ्छ मलाई।
हो है, सोमेले त डुबाउँछ हो।
सोमेले अस्ति कम्ती बिजोग बनायो त,
के हो?
यो अस्तिको पालि होइन, त्योभन्दा अघिल्लोचोटि हो।
ल हामी चाहिँ नगरपालिका आइपुग्यो अहिले ट्याक्कसँगले। नगरपालिका जेब्रा झारौँ न है,
स्टे नै हो त, देउराली त पऱ्यो नि दाजु।
देउराली हो त यो।
देउराली त पर हो नि। ल तिवारी सरसँग छुट्टी हो अब चाहिँ। ल अब म चाहिँ भोजपुर आइपुगेँ। आजको यात्रा राम्रै भयो, चाँडै पनि आइपुगियो। म चाहिँ भने म यहाँ कोठामा बस्छु आज, र भोलि यहाँ भोजपुरको काम सकेर पर्सि चाहिँ म गाउँ फर्किनेछु। हस् त, आजलाई चाहिँ भिडियो यति नै। मेरो यात्राको भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई, अर्को भिडियोमा चाँडै भेटौँला।